तिनजना व्यक्तिहरू उहाँहरूको भनाइअनुसार पनि एकदम दर्दनाक घटना यहाँ घटेको छ। अब यो विशेष गरी यो इलाकामा त्योभन्दा त्यो समय यहाँ लगभग हामीले 1:30 बजेको आकलन भयो यो घटना घटेको। त्योभन्दा अगाडि 10-11 बजीतिर नै मुगलिनबाट प्रहरी ट्राफिक प्रहरीको टोली समेत आएर यो ठाउँमा डोजरहरू लगाएर सफा गरेको अवस्था पनि रहेछ। पानी परिरहेको बेलामा अलिक बेदो बग्या भएर सफा गर्दै गर्दै गयो र लास्टमा फेरि त्यो समयमा 1:30 बजीतिर पनि पुनः आयो भन्ने, अब आएर यसरी यसरी पुनः आउन सक्छ भन्ने त थियो। यद्यपि अब पहिरो बग्ने क्रम थियो, अनि सफा गरे गयो। अनि फेरि पछि कुन अब अलिक रातिको समयमा 1-2 बजे भन्ने छ, अहिले 1:30 बजे हो, 2 बजेको समयमा फेरि पहिरो आएर क्रस हुन लागेका दुईवटा बसहरूलाई चाहिँ यही स्पोटबाटै यो मेरैतर्फ बगायो भन्ने नै आयो। त्यही खबर अनुसार अहिले सबैजना हामी आयो, जिल्ला सुरक्षा समिति पनि यहाँ हुनुहुन्छ र सडक विभागको डोजरले अहिले काम गरेर अहिले यो बाटो खोलेको पनि छ। यो दुःखद घटना चाहिँ।